दर्शकवृन्द नमस्कार। म अहिले मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 1 को यो साकेला थानबाट यहाँहरू सामु उपस्थित भएको छु। किराँत सम्बत एले सम्बत 5086 को यो उधौली पर्व, किराँतीहरूको महान पर्व साकेला पर्वमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आज मोरङ जिल्लाको पथरी शनिश्चरे नगरमा भएको यो जुन तपाईहरुले ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ यो किराँतीहरूको चण्डी नाच, यो चण्डी नाच आज यहाँहरू सामु पनि म केही भिडियोहरू यहाँ क्लिप्सहरू राख्न गइरहेको छु। आउनुहोस्, आजको यो चण्डी नाचतर्फ तपाईँ हामी लागौँ। अहिले तपाईँहरू देख्दै हुनुहुन्छ यस पर्वमा, साकेला पर्वमा विभिन्न व्यक्तिहरू आउने जाने क्रमहरू भइरहेको छ र विभिन्न ठाउँबाट चण्डी नाचहरू प्रदर्शनहरू भइरहेको छ दर्शकवृन्द। र यहाँ चण्डी नाचको दृश्यहरू यहाँ देखिँदैछ। र किराँतीहरूको महान पर्व यो वर्षमा एकपल्ट आउँछ र यो पर्व आज यहाँ देखिँदैछ दर्शकवृन्द। र यहाँ विभिन्न पिङहरू विभिन्नहरू सम्पूर्णमा राखेको छ। यो अहिले तपाईँहरू देख्दै हुनुहुन्छ यो प्रवेशद्वारबाट यहाँ आज यो साकेला नृत्य, कोही साकेला नृत्य गर्न हेर्नको लागि दर्शकवृन्दहरू विभिन्न ठाउँबाट चाहिँ आइरहनु भएको छ। र यो यसले सम्बत 5086 को यो सुखद उपलक्ष्यमा यहाँ तपाईँ देख्दै हुनुहुन्छ। यहाँ यो पिङमा पनि केही दर्शकहरू रमाइरहनु भएको छ र कोही यसरी घुमेर विभिन्न आकर्षक विभिन्न मनोरञ्जनहरू आफ्नो तरिकाले लिइरहनु भएको छ दर्शकवृन्द। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो। र यहाँ अहिले तपाईँले देख्नु भएको दृश्य यो चाहिँ आज यहाँ विशेष गरेर चण्डी नाचको चाहिँ प्रतियोगिता रहने हुनाले यो विभिन्न ठाउँबाट यो प्रतियोगिताको लागि आएका छन् र उहाँहरूले आफ्नो नृत्यहरू त्यहाँ देखाउँदै हुनुहुन्छ दर्शकवृन्द। दर्शकवृन्द, अहिले म तपाईँहरू सामु यो चण्डी नाचको भित्री भागतिर यहाँहरूलाई देखाउनको लागि गइरहेको छु। र आज यहाँ तपाईँहरूले विभिन्न विधाका विभिन्न देख्न सक्नुहुनेछ। यहाँ प्रतियोगिताको लागि विभिन्न ठाउँबाट विभिन्न यहाँ प्रतियोगिता, यो चण्डी नाचको लागि प्रतियोगिताको लागि आउनु भएको छ। यो तपाईँहरूले देख्दै हुनुहुन्छ। र अहिले यो चण्डी नाचको यो दृश्य यहाँहरूसँग म राख्न गइरहेको छु। यो स्टेज छ, यो स्टेजमा आजका प्रतियोगीहरूले आफ्नो कलाहरू प्रदर्शन गर्नको लागि प्रतियोगिताको आयोजना गरिएको छ।
यही रूपमा पनि यहाँलाई विभिन्न ठाउँमा गएर सहभागी भएको छ।
दर्शकवृन्द, अहिले तपाईँहरू देख्दै हुनुहुन्छ यो साकेला थान स्थानको उत्तरपट्टि रहेको एउटा यो चिन्डोको प्रतिमा रहेको छ र यसले किराँतीहरूको एउटा किराँतीहरूलाई चाहिने एउटा चिन्डो अति आवश्यक भन्ने कुरोको एउटा प्रतिबिम्बित गर्नको लागि यहाँ यो चिन्डो राखिएको यहाँले देख्न सक्नुहुन्छ। यो
अवस्था संरचनाहरू अथवा चाहिँ बसोबास।
धार्मिक सांस्कृतिक रूपले भनेको चाहिँ यो सरकारले पनि ती स्थलहरूमा आक्रमण गर्ने, धार्मिक आस्थामा पनि चोट पुर्याउने, त्यति मात्रै नभएर सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई पनि तपाईँको पूर्व तयारी नगरी, कुनै पनि व्यवस्थापन नगरी र विगतका आयोगहरूले गरेका कतिपय कुराहरूलाई भनेको चाहिँ स्वामित्व ग्रहण नगरिकन यो सरकारले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई हटाउने प्रक्रिया प्रारम्भ गरेको छ। त्यसो हुँदाखेरि यो विषयमा यहाँहरूलाई म गम्भीर हुनको लागि म आग्रह गर्न चाहन्छु।
इटहरी 2 वडा कार्यालय सुनसरीबाट आउनुभएको छ किराँत राई आयोगबाट चण्डी नाच प्रदर्शनको लागि र उहाँहरूले आफ्नो चण्डी नाच प्रदर्शनहरू देखाउँदै हुनुहुन्छ। दर्शकबिन,
साकेला भनेको हाम्रो पुर्खाहरूले जमेटा भएको होइन, पुर्खाहरूले जन्माइल्याएको हामीले साकेला चाडपर्वकोमा मान्छौँ। चाडपर्व मुख्य चाहिँ चाडपर्व हाम्रो राई जातिको, राई समूहको मुख्य चाहिँ चाडपर्व हो।
विशेष गरेर उहाँहरूले आज यहाँ राई जातिले प्रयोग हुने वस्तुहरू।
भनेदेखि हाम्रो यो अब इतिहासहरू अब हाम्रो अब कल्चर अब चाहिँ अब हाम्रो पहिलाको हाम्रो पुर्खाहरूले अब पहिला पुर्खाहरूले अब चाहिँ गरिदिएको सामान मात्रै अब यहाँ उपस्थित
हजुर
यस्तो छ, अहिले यहाँ लाइभ गरेको चाहिँ हामीले एउटा लिमिटेड टाइममा गर्छौँ।
गराएको हो।
ए हजुर
त्यो टाइममा गरेको चाहिँ हामीले अनि प्राइस एकदमै रिजनेबल, एकदमै सस्तो गरेको छौँ।
ए हजुर
अरू बेलामा चाहिँ जस्तै हामीले घरमा फोटो हेरेर दिनुभयो भने अथवा तपाईँहरूले बिहेमा होइन, यसको बिहेको लाइभ वेडिङ गर्ने पनि अहिले प्रचलन रहेको छ।
हजुर हजुर
त्यस्तोमा गर्नु भने चाहिँ साइज अनुसार हुन्छ सर, त्यस्तो चाहिँ साइज अनुसार अझ त्यसमा कति।
मानिलिउँ यत्रै साइज, यत्रै साइजलाई
हजुर, अहिले यहाँ लाइभ गरेको चाहिँ 500 छ।
यो 500।
हजुर, अब यसलाई चाहिँ हामीले लिमिटेड अब 10-15 मिनटदेखि 20 मिनटसम्म भन्दा बढी लगाउँदैनौँ।
हजुर,
अब तपाईँले अब घरमै अब यही साइजमा दिनुभयो भने अब कुन कलरले यो गरिएको छ त्यसमा भर पर्छ। जस्तै।
चण्डी नाच्नुहुन्छ हजुरहरू पनि?
हामी नदिन हेर्नु आएको हो, हामी छ टिम।
हेर्नु चाहिँ आउनु राई नै हो नि हजुर।
हजुर हजुर, राई नै
अब राईले राईकै नृत्य चाहिँ आउँदैन भन्नु त अलिक
आउँछ हल्का नाच्नु
ए ननाचेको किन ननाच्नु भएको त?
आउँछ कि, तर अब कम्पिटिसनमा चाहिँ गएनन्, यसो गाउँघरतिर नाचिन्छ।
ए नाचिन्छ।
हजुर, घरमा पूजासुजा गर्दा नाचिन्छ।
ए अनि कम्पिटिसनमा किन नआउनु भएको त?
अब अहिले कम्पिटिसनमा चाहिँ अब नानीहरू सानो सानो बच्चाहरू छ, त्यही भएर।
हजुर साकेला थानमा
साकेला थानमा तपाईँहरू देख्दै हुनुहुन्छ किराँत राई संस्कारद्वारा यहाँ आज धेरै पूजाहरू भएको छ।
हजुर, पूजा आजा गर्ने होइन, भाले नाइमा हैदराबाद गाउँको होइन, इमो रडुङमा साकेला सबै यहाँ।
हजुर हजुर हजुर
र अहिले न त्यो दिलभन्दा पूजा मुमकाको हिँडिङ के रडुङमा र असकौ आज यहाँ यता नोसम बानु गइ र उको झाराबा हुवा सेवा मुसाङ उको आसो राशि राशिले पूजा दादा होइन ngal के रडुङमा।
हजुर
चण्डीनाच होइन, यसलाई साकेला पर्व, यसलाई चाहिँ उँभौली साकेला भनिन्छ।
ए हजुर
चण्डीनाच भन्ने शब्द चाहिँ अहिले हजुरहरूले ननिकाल्दा हुन्छ।
ए हजुर
चण्डीनाच भनेको चाहिँ के हो भने चण्डी पूर्णिमाको छेकमा परेको हुनाले उहिले हिन्दू संस्कार गर्ने ब्राह्मणहरूले चाहिँ यो चण्डी छेकमा परेको हुनाले चण्डी पूर्णिमाको पूजा गरिसके पछाडि त्यस पछाडि गरिएको भनेर चण्डीनाच उनीहरूले भनेको।
हजुर भनेको
तर यो चण्डीनाच होइन, यो साकेला पर्व हो। यो साकेला पर्व किराँतीहरूको अत्यन्तै महत्त्वपूर्ण पर्व साकेला पर्व।
ए साकेला पर्व।
नाच्नुपर्छ। यो हाम्रो केही थर मात्रै फरक हो, हामी सबै किराँती नै हो, नाच्नै पर्छ। यदि हामी नाचिएन, हाम्रो वेशभूषा लगाइएन भने हाम्रो अस्तित्व यो धरतीबाट मेटिएर जान्छ। मेरो बुझाइ त्यति हो।
दर्शकवृन्द, अहिले म तपाईँहरूलाई यो साकेला पर्वको उपलक्ष्यमा आज यहाँ विशेष कार्यक्रम यो पथरी शनिश्चरेको वार्ड नम्बर 1 को साकेला थानमा आयोजना भएको छ र यो कार्यक्रममा आज यहाँ विभिन्न दर्शकहरूलाई मनोरञ्जनको लागि खेलकुद यहाँ बच्चाहरू रमाइरहेको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ र।
भइरहेको छ भने सँगसँगै अब अझै पनि यहाँ हाम्रा नानीहरूले उहाँले प्रस्तुत गरिराख्नु भएको यहाँले झम्कीको चित्रण गर्नुभएको छ र सँगसँगै झम्कीको भने सबै नै मन पराउने एउटा स्थिति चलिरहेको छ। हाम्रो बेसी बेसीहरू कार्यहरू गर्दाखेरि बिस्तारै जाँदा जाँदै याममा उकालो जानु अनि जाडो याममा बेसी नजानु एउटा समयलाई हामी उकालो र उभौली भन्दछौँ।
जब सुरु हुन्छ त्यसको विषयमा वाचन गर्दछु। र सबभन्दा पहिला वाकासेली सुरु भइरहेको छ। वाकासेली भनेको फर्केपछि यासेली सुरु हुन्छ र हाम्रो अग्रजहरूले जति पनि
केही भन्नु, के नाम के हो? हजुर,
हात फुन्काउँदै हुनुहुन्छ भने कसैले
के हो यो?
भएको छ र त्यस पछाडि 15 वर्ष सिलिमोपा चढिसक्नु भएको छ भने त्यसै गरी होली गाजा बजाउने हाम्रा अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूले पनि धेरै नै धेरै हुनुहुन्छ।
के हो जिल्लाको पथरी नगरको यो साकेला थानमा बेलबारी 11 बस्ने मार्गद्वारा साकेला नृत्य तपाईँहरूलाई देखाउँदैछौँ।
उल्लाबारी नगरपालिका किराँत राई तर्फबाट।
देवी देवताहरू हामीले मान्नुपर्ने पिता पुर्खाहरू गर्मी ठाउँमा उकालो लाग्नु भएको हुनाले ओभौली पर्व मान्ने चलन रहेको छ। र अहिलेका हाम्रा कलाकार भाइ बहिनीहरूले ठाउँ ठाउँमा तिल या पितृ पुज्ने हाम्रो किराँतीहरूको एउटा चलन छ। आफ्ना पिता पुर्खाहरूलाई आफ्ना संस्कृति व्यक्त गर्नुभएको छ। उहाँहरूले नाच मार्फत व्यक्त गरिरहेको हजुरहरूले प्रत्यक्ष यहाँ देख्न सक्नुहुनेछ। र हामीले हाम्रा किराँतहरूले जीविकोपार्जन गर्नको लागि प्रयोग गर्ने ढेकी, जाँतो, हलो, कोदालो, काँटे सम्पूर्ण चिजहरूलाई हामीले यहाँ अगाडि प्रदर्शन पनि गरिरहेका छौँ। यसले हाम्रा पिता पुर्खा।